पिता परमेश्वरलाई लाख लाख धन्यवाद मसीह येशूको नाउँमा। आज हामी विश्वासको विषयमा कुरा गर्दै गइरहेको छौँ। विश्वास कस्तो हुनुपर्छ त? हैन, हामी परमेश्वरको सन्तान छोराछोरी भएपछि हाम्रो विश्वास कतिसम्मको, कुन लेभलसम्मको हाम्रो विश्वास हुनुपर्छ? हैन, हामीले विश्वास गरेर हैन परमेश्वरको राज्यमा प्रवेश गरेका छौँ त हामीले कति विश्वासमा हामी दह्रो हुनुपर्छ। हामी जति विश्वासमा दह्रो हुँदै गयो त्यति नै हामीलाई के त परमेश्वरले आशिषले परिपूर्ण पार्नुहुन्छ, हैन। हामीले ग्रहण गर्ने बेला उहाँलाई विश्वास गरेर ग्रहण गरेका छौँ। हामीले न पिता परमेश्वरलाई देखेका छौँ, न मसीह येशूलाई देखेका छौँ, तर उहाँले भनेका जीवित वचन जुन यो पवित्र शास्त्रमा लेखिएको छ, त्यो पवित्र शास्त्र अनुसार हामीले उहाँलाई विश्वास मात्रै गरेका छौँ र त्यही विश्वासको कारणले गर्दामा आज के त भन्दाखेरि हाम्रो जीवनमा आश्चर्यका कर्महरू भएको छ, आश्चर्यका कामहरू भएका छन्, हैन। हामीहरूको सम्पूर्ण दुःख, कष्ट, रोग, हैन, विभिन्न किसिमका हामीमा भएका कुइच्छाहरू, कुवासनाहरू, सम्पूर्ण कुराहरू आज त्यही हामीले विश्वास गरेको कारणले गर्दामा हाम्रो जीवनबाट मसीह येशूले सदा सर्वदाको लागि लगेर जानुभएको छ। र त्यही सन्दर्भमा अब हामी वचनतिर जाउँ, जुन मर्कुस 11 को हैन 20बाट म पढ्न चाहन्छु। विश्वासको शक्ति। बिहान त्यहाँबाट पहिलेकै बाटो जानुहुँदा उहाँहरूले त्यस अन्जिरको रुखलाई जरेबाट सुकेको देख्नुभयो। अनि पत्रुसलाई यो सम्झना भयो र तिनले उहाँलाई भने, रब्बी हेर्नुहोस्, तपाईँले श्राप दिनुभएको अन्जिरको रुख त सुकेछ भनेर यसरी पत्रुसले के गर्यो त भन्दाखेरि मसीह येशूलाई भने। त मसीह येशूले के भन्नुहुन्छ त भन्दाखेरि येशूले तिनीहरूलाई जवाब दिएर भन्नुभयो, परमेश्वरमा विश्वास राख, हैन। तिमीहरू परमेश्वरका सन्तान छोराछोरीहरू परमेश्वरको धार्मिकताको बाटोमा हिँडिरहेका छौ, तिमीहरूले परमेश्वरमाथि विश्वास राख। विश्वास छैन भनेपछि केही पनि छैन। यो सम्पूर्ण संसार केमा चलेको छ त भन्दाखेरि एउटा विश्वासमा चलेको छ। त्यसै गरी हामी पनि परमेश्वरको विश्वासद्वारा हामीहरू आजभोलि परमेश्वरको महिमाको लागि हामीहरू चलिरहेका छौँ। त्यसैले मसीह येशूले भन्नुहुन्छ, हैन, परमेश्वरमा विश्वास राख। हामीले चाहिँ कोमा विश्वास राख्नु पर्यो त? पिता परमेश्वर मसीह येशूमा हाम्रो विश्वास सदा सर्वदा अनन्त कालसम्म, हाम्रो मृत्युको अन्तिम पल, अन्तिम क्षणसम्म हाम्रो के हुनु पर्यो? विश्वास हुनु पर्यो। साँच्चै म तिमीहरूलाई भन्दछु, यदि कसैले आफ्नो हृदयमा शङ्का गर्दैन तर आफूले भनेका कुरा पुरा हुन्छ भने विश्वास गरेर, हैन, हामीहरू अब परमेश्वरको सन्तान छोराछोरी भइसकेपछि हाम्रो हृदयमा कुनै पनि प्रकारको शङ्का हुन हुँदैन, हैन। हामीहरूले शङ्का गर्नु हुँदैन, हाम्रो हृदयमा शङ्का हुनै हुँदैन। हामीले जुन पल जुन घडी शङ्का गऱ्यौँ, हैन, के हुन्छ त भन्दाखेरि त्यहाँनिर हामीले हाम्रो विश्वास कम हुन्छ, विश्वासमा कमी हुन जान्छ त्यहाँनिर, हैन। जुन विश्वासको आधारमा यो संसार टिकेको छ, हैन, जुन विश्वासको आधारमा हामी आज परमेश्वरको सन्तान छोराछोरी भएका छौँ, त्यो विश्वास के हुन्छ त भन्दाखेरि डगमगाउँछ, त्यो विश्वास कमजोर हुन्छ। र त्यो विश्वास कमजोर भएपछि के हुन्छ त भन्दाखेरि हामीमा भएको जुन पवित्र आत्मा छ, त्यो पवित्र आत्माको के त कामहरू पनि कमजोर हुँदै जान्छ, हैन। हामीहरूले पवित्र आत्मालाई, हैन, विश्वासद्वारा के त भन्दाखेरि बलियो बनाउनुपर्छ, हैन। हाम्रो के त हृदयमा कति पनि शङ्का हुनु हुँदैन। हामीले जतिखेर शङ्का गर्छौँ, परमेश्वरले त मलाई हेर्नु भएन, परमेश्वरले मेरा जिन्दगीमा कामहरू गर्नु भएन भनेर जुन बखत जुन क्षण हामीले भन्छौँ, त्यति नै बेला के हुन्छ त हाम्रो विश्वासमा कमी हुन्छ। किनभनेपछि परमेश्वरले हरेक कुरा आफ्नो योजना अनुसार गर्नुहुन्छ, हैन। हामीले भन्ने बित्तिकै आज माग्यौँ, अहिलेको अहिले हामीले त्यो प्राप्त गर्न सक्दैनौँ, हैन। र सक्छौँ पनि, के त्यसमा पनि के छ त भन्दाखेरि त्यसमा पनि परमेश्वरको इच्छा हुनु पर्यो र उहाँको इच्छा बमोजिम हुने हो सम्पूर्ण कुराहरू, हैन। उहाँले जतिखेर इच्छा गर्नुहुन्छ, उहाँलाई जतिखेर चाह हुन्छ, त्यही क्षण त्यही पल उहाँले हाम्रो जिन्दगीमा काम गर्नुहुन्छ। र काम कसरी गर्नुहुन्छ भन्दाखेरि हामीले उहाँको काम गर्नु पर्यो। हामीले उहाँको काम गरे बापत उहाँले चाहिँ हाम्रो कामहरू गर्नुहुन्छ। त्यो कारणले गर्दामा हामी चाहिँ विश्वासमा कति पनि कम हुनु हुँदैन, हैन। हाम्रो हृदयमा कुनै पनि प्रकारको शङ्का उत्पन्न हुनु हुँदैन। र शङ्का गर्दैन, हैन, हाम्रो हृदयमा कुनै पनि शङ्का भएन भनेपछि, तर आफूले भनेका कुरा पुरा हुन्छ भन्ने विश्वास गरेर यस पहाडलाई उखलिएर त समुद्रमा खस भन्यो भने त्यसको निम्ति त्यस्तै हुनेछ भनेर मसीह येशूले आफ्ना वचनद्वारा भन्नुभएको छ, जुन जीवित वचनद्वारा उहाँले भन्नुभएको छ। त के त भन्दाखेरि हामीले विश्वास गरेर, हैन, के भन्नुभयो उहाँले, यदि तिमीहरूले आफ्नो मनमा कति पनि शङ्का नगरेर विश्वास गरेर यो पहाडलाई उखेलिएर, हैन, समुद्रमा खस भन्यो भनेपछि तिमीहरूको निम्ति त्यस्तै हुनेछ भनेर भन्नुभयो। सो अर्थ के हो त भन्दाखेरि हामीहरूले विश्वास गरेर, हैन, हाम्रो जिन्दगीमा भएका दुःख कष्ट, हैन, पीडाहरूका, रोगहरूका जति पनि ठुल्ठुला पहाडहरू छन्, जुन पहाडहरू, हैन, एकदमै के त भन्दाखेरि निक्लिनै सकेका छैनन्, हटाउनै सकिएको छैन ती पहाडहरूलाई, र त्यस्ता पहाडहरूलाई यदि हामीले विश्वास गरेर कुनै पनि शङ्का बिना हामीहरूले मसीह येशूको नाममा हटायौँ भनेपछि ती पहाडहरू के हुनेछन् त भन्दाखेरि क्षणभरमै, हैन, पग्लिएर, हैन, ती सम्पूर्ण पहाडहरू मसीह येशूको नाममा के हुनेछन् त भन्दाखेरि हटेर जानेछन् हाम्रो जिन्दगीबाट। हाम्रो जुन जीवनमा दुःख कष्ट सङ्कट समस्याहरू दुःख बिरामी रोगहरू जति पनि यी विभिन्न किसिमका पहाडहरू रहेका छन्, ती सम्पूर्ण पहाडहरू के हुनेछ त भन्दाखेरि हामीहरूले मसीह येशूको नाउँमा कति पनि शङ्का नगरेर हाम्रो हृदयदेखि हामीले त्यसलाई हटायौँ भनेपछि ती पहाडहरू हाम्रो जिन्दगीबाट सदा सर्वदाका लागि हटेर जानेछन्। यसकारण म तिमीहरूलाई भन्दछु, तिमीहरूले प्रार्थनामा जेसुकै माग्छौ सो पाएका छौ भन्ने विश्वास राख, हैन। र हामीहरूले प्रार्थना गर्छौँ, हैन, दैनिक रूपमा बिहान साँझ दिउँसो हामीलाई भ्याएसम्म, हामीलाई समय मिलेसम्म हामीहरूले प्रार्थना गर्नुपर्छ। र प्रार्थना गर्दाखेरि हाम्रा विभिन्न किसिमका इच्छाहरू, चाहनाहरू हामीले परमेश्वरको अगाडि राख्छौँ, मसीह येशूको अगाडि राख्छौँ। र ती चाहनाहरू के हुन्छन् त भन्दाखेरि यसकारण म तिमीहरूलाई भन्दछु, तिमीहरूले प्रार्थनामा जेसुकै माग्छौ सो पाएका छौ भने विश्वास राख, हैन। हामीहरूले चाहिँ त्यो पाएका छौँ, मसीह येशू पिता परमेश्वरले हामीलाई दिनुहुन्छ, दिइसक्नुभयो भनेर हामीहरूले त्यो के गर्नुपर्छ त भन्दाखेरि विश्वास राख्नुपर्छ र त्यो तिमीहरूको हुनेछ। र यसरी हामीले विश्वास गरेर कुनै पनि शङ्का बिना हामीले प्रार्थनामा माग्यौँ र पिता परमेश्वर मसीह येशूले हामीलाई यी कुराहरू दिइसक्नुभयो भनेर हामीले विश्वास गऱ्यौँ भनेपछि के हुनेछ त भन्दाखेरि ती कुरा सबै कुराहरू सम्भव हुनेछन्। ती कुराहरू परमेश्वरले हामीलाई दिनुहुनेछ। जब तिमीहरू प्रार्थना गर्न खडा हुन्छौ तब कसैको विरुद्धमा तिमीहरूको केही छ भने क्षमा गर, हैन। र हामीहरूले अब प्रार्थना गर्ने बेलामा कसैको विरुद्धमा हामीले केही कुराहरू हामीले भनेका छौँ, कुनै पनि दुःख कष्टहरू अथवा कसैले हामीलाई सताइरहेको छ, हैन, कसैको हामीसँग दुश्मनी छ, हामी जुन संसारिक पारामा हिँडेको बेलामा त्यो बेलामा हामीसँग धेरै दुश्मनहरू थिए होला र अहिले पनि छन् होला। त हामीले के गर्नु पर्यो त भन्दाखेरि ती सम्पूर्ण व्यक्तिहरूलाई क्षमा गरिदिनु पर्यो, हैन। मसीह येशूको नाममा पिता परमेश्वर, मसँग जति पनि नराम्रो कार्यहरू भए, हैन, जति पनि मद्वारा नराम्रो कार्यहरू भए र जतिलाई मैले दुःख दिएँ र अथवा जतिले मलाई दुःख दिए, ती सम्पूर्ण मैले गरेका पापहरू पनि क्षमा गरिदिनुहोस् पिता परमेश्वर। र मलाई जतिले नराम्रो सोचेका छन्, नराम्रो गरिरहेका छन्, ती सम्पूर्णलाई पनि क्षमा गरिदिनुहोस् पिता परमेश्वर। र तिनीहरूलाई पनि हजुरले आफ्नो राज्यमा चुनेर ल्याउनुहोस् पिता परमेश्वर, हैन। उनीहरूलाई आशिषित गराइदिनुहोस् पिता परमेश्वर। उनीहरूको जीवन पनि खुसियाली होस्, हैन, उनीहरूले पनि परमेश्वरको महिमा पाउन् पिता परमेश्वर भनेर हामीले यसरी प्रार्थनामा ती व्यक्तिहरूको लागि पनि हामीले के त क्षमा मागेर, हैन, उनीहरूलाई पनि क्षमा गरिदिने। क्षमा गरिदिइसकेपछि यसरी के हुन्छ त भन्दाखेरि हाम्रो हृदय पवित्र हुन्छ। जुन मन हाम्रो हृदय जहाँ पवित्र आत्माको बास छ, जहाँ मसीह येशूको बास छ, त्यो के हुन्छ? पवित्र हुन्छ। र हाम्रो कामहरू अझै के हुन्छ त भन्दाखेरि बन्दै जान्छ। हाम्रो जीवनमा आशिषले के त हाम्रो जीवन भरिपूर्ण हुन्छ। पिता परमेश्वरले हामीलाई आशिषको वर्षात गरिदिनुहुन्छ, हैन, हामीलाई एकदम आशिषले भरिपूर्ण पारिदिनुहुन्छ र हामीलाई कुनै पनि कुराहरूको अभावहरू हुँदैन। जब तिमीहरू प्रार्थना गर्न खडा हुन्छौ तब कसैको विरुद्धमा तिमीहरूको केही छ भने क्षमा गर, हैन, ताकि स्वर्गमा हुनुहुने तिमीहरूका पिताले पनि तिमीहरूका अपराधहरू क्षमा गरिदेऊन्, हैन। यदि हामीले कुनै पनि, हैन, आफ्नो साथीभाइ इष्टमित्र, हैन, जो पनि छ उसलाई हामीहरूले क्षमा गऱ्यौँ, हैन, उसले गरेका हामीप्रतिका व्यवहारहरूलाई क्षमा गरिदियौँ भनेपछि के हुन्छ त भन्दाखेरि परमेश्वरले हाम्रो पापहरू पनि क्षमा गरिदिनुहुन्छ। जुन हामीबाट जानी जानी भएका पापहरू छन् अथवा अन्जानमा भएका पापहरू छन्, ती सम्पूर्ण पापहरूलाई परमेश्वरले क्षमा गरिदिनुहुन्छ। यदि हामीहरूले पनि, हैन, जति पनि हामीलाई दुःख कष्ट दिएका व्यक्तिहरू छन् तिनीहरूलाई हामीले क्षमा गर्यौँ भनेपछि परमेश्वरले पनि हामीलाई हाम्रा पापहरूको निम्ति हामीलाई क्षमा गरिदिनुहुन्छ। तर क्षमा गरेनौ भने स्वर्गमा हुनुहुने पिता तिमीहरूका पिताले पनि तिमीहरूका अपराधहरू क्षमा गर्नुहुने छैन, हैन। तर यदि हामीले आफ्नो हृदय कठोर बनायौँ र हामीले के त भन्दाखेरि उनीहरूलाई क्षमा गर्न सकेनौँ भनेपछि के हुन्छ त, हाम्रो हृदय अझै पवित्र भइसकेको छैन, हैन। पवित्र आत्माको धार्मिकताको बाटोमा हामीहरू हिँडिरहेका छैनौँ, किनभने उहाँले भन्नुभएको छ सम्पूर्ण, हैन, जति पनि व्यक्तिहरू छन्, हैन, ती सम्पूर्णलाई क्षमा गरिदेऊ भनेर भन्नुभएको छ। र हामीहरूले क्षमा गर्न सकेनौँ भने के हुन्छ, हाम्रो हृदय अझै पवित्र भइसकेको छैन। हामीमा पवित्र आत्मा त आयो, हैन, तर हामीले अझै पनि आफ्नो मन हृदयलाई पवित्र गर्न सकेनौँ। हामीहरू नयाँ गरी त जन्म्यौँ, तर हामी अझै पनि त्यही पुरानो सांसारिक ढाँचामा यदि हामीहरू हिँडिरहेका छौँ भने के त भन्दाखेरि त्यो परमेश्वरलाई कदापि स्वीकार्य हुँदैन, हैन। उहाँले त सम्पूर्णलाई क्षमा गरिदेऊ भन्नुभएको छ। त्यही कारणले हामीले सम्पूर्ण जति पनि व्यक्तिहरूले हाम्रो जिन्दगीमा अथवा हामीलाई अगाडि बढ्ने क्रममा रोकेका छन् अथवा रोकावट हालेका छन् अथवा हामीसँग दुश्मनी लिएका छन्, ती सम्पूर्ण व्यक्तिहरूलाई के गर्नु पर्यो त भन्दाखेरि हामीहरूले क्षमा गर्नु पर्यो। यदि हामीहरूले क्षमा गर्यौँ भनेपछि बल्ल के हुन्छ त भन्दाखेरि त्यहाँ परमेश्वरले मसीह येशूले हामीलाई क्षमा गर्नुहुन्छ, हैन। किनभनेपछि मसीह येशूले स्वयं आफ्ना वचनद्वारा भन्नुभएको छ, तर क्षमा गरेनौ भने स्वर्गमा हुनुहुने तिमीहरूका पिताले, हैन, जुन पिता हाम्रो पिता को हुनुहुन्छ त, सृष्टिकर्ता, हैन, पिता परमेश्वर पनि तिमीहरूका अपराध क्षमा गर्नुहुने छैन, हैन। यदि हामीले नै क्षमा गर्न सकेनौँ भनेपछि हामीलाई मौका दिएको छ, हैन, परमेश्वरले आज्ञा दिनुभएको छ तिमीहरू यसो गर, तर हामीहरूले नै गर्न सकेनौँ भनेपछि हामीले जति पनि पापहरू गरेका छौँ, हैन, ती पापहरू हाम्रो पिता परमेश्वरले पनि हामीलाई क्षमा गर्नु हुँदैन। त्यही कारणले गर्दामा हामीहरूले विश्वासद्वारा उहाँलाई ग्रहण गऱ्यौँ, पवित्र आत्मा हामीमा आउनुभयो, हैन, र पवित्र आत्मा आइसकेपछि हामीले उहाँका सुसमाचारहरू प्रचार प्रसार गर्दै हिँडिरहेका छौँ, तर हाम्रो अझै पनि मन पवित्र भएको छैन। हामीले आफ्ना, हैन, साथी सङ्गीहरूलाई क्षमा गर्न सकेका छैनौँ भनेपछि अझै पनि, हैन, हाम्रो मन के भएन, पवित्र भएन। हामीले नयाँ गरी जन्म लिए तापनि हामीहरू त्यही पुरानै संसारको ढाँचामा चलिरहेका छौँ र यसलाई चाहिँ हामीले परिवर्तन गर्नुपर्ने एकदमै जरुरत छ। हामी यदि त्यो लेभलमा, हैन, त्यो लेभलमा हामीहरू यदि परिवर्तन भएका छैनौँ भनेपछि हाम्रो पापहरूको क्षमा भएको छैन, हैन। हामीहरूले बुझ्नुपर्ने जरुरी छ, हैन। किनभनेपछि मसीह येशूले स्वयं आफै भन्नुभएको छ, तर क्षमा गरेनौ, हैन, तिमीहरूले क्षमा गरेनौ, अरूलाई क्षमा दिएनौ भने, हैन, के त स्वर्गमा हुनुहुने तिमीहरूका पिताले, हाम्रो पिता, हैन, हाम्रो बुवा जो स्वर्गमा हुनुहुन्छ, जो सृष्टिकर्ता हुनुहुन्छ, जसले हामीलाई उत्पादन गर्नुभयो, हैन, जसले सम्पूर्ण ब्रह्माण्डलाई उत्पादन गर्नुभयो, बनाउनु भयो, उहाँले हामीलाई क्षमा दिनुहुने छैन, हैन। त्यो कारणले गर्दामा हामीहरू जुन विश्वासमा परमेश्वरको राज्यमा आएका छौँ, उहाँको कामहरू पनि, उहाँले दिएका आज्ञाहरू पनि हामीले त्यही विश्वासमा लागेर हामीहरूले पालना गऱ्यौँ भनेपछि तब मात्र हामीले के त भन्दाखेरि सम्पूर्ण रूपमा आशिष पाउनेछौँ, हैन। हाम्रो जिन्दगी एकदमै खुसी शान्तिले बित्नेछ, हामीमा कुनै पनि दुःख कष्टहरू आउने छैन, किनभनेपछि पिता परमेश्वरले हामीलाई बचाउनुहुनेछ, हैन। उहाँ हाम्रो एउटा बुवा, हैन, र मसीह येशू हाम्रो दाजु भएर हाम्रो रक्षा सुरक्षा साथ हामीलाई राख्नुहुनेछ। पिता परमेश्वरलाई लाख लाख धन्यवाद मसीह येशूको नाममा। अब हामी अर्को वचन जुन यूहन्ना छ, यूहन्ना 1:12 मा जान्छौँ।
जहाँ वचनमा भनिएको छ, तर जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे, हैन, हामी जति पनि विश्वासीजनहरू छौँ, जतिले पिता परमेश्वर मसीह येशूलाई चिनेका छौँ, हैन, जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे र हामीले परमेश्वर मसीह येशूको नाउँमाथि विश्वास गरेका छौँ, उहाँले तिनीहरूलाई परमेश्वरका सन्तान हुने अधिकार दिनुभयो, हैन। हामीहरू के त परमेश्वरको सन्तान हुने अधिकार पायौँ, हैन। तिनीहरू रगतद्वारा, शारीरिक इच्छाद्वारा र कुनै मान्छेको इच्छाद्वारा होइन, तर परमेश्वरबाट जन्मिएका हुन्, हैन। अब ती सम्पूर्ण विश्वासीजनहरू चाहिँ केबाट त परमेश्वरबाट जन्मिएका हुन्। अब हामी परमेश्वरबाट जन्मिसकेपछि हामी के त परमेश्वर जस्तै हुनुपर्छ। जसरी परमेश्वरले, हैन, हाम्रो के त भन्दाखेरि सम्पूर्ण पाप क्षमा गर्नको लागि के गर्नुभयो, एकमात्र आफ्नो पुत्रलाई पनि बलिदान स्वरूप चढाइदिनु भयो, हैन। उहाँको रगतको बलिदानले गर्दामा आज हामी पवित्र भएका छौँ, हाम्रा पापहरूबाट हामी छुटकारा पाएका छौँ। त हामीले पनि, हैन, के गर्न सक्नु पर्यो त भन्दाखेरि क्षमा गर्न सक्नु पर्यो, हैन। हामीहरूले पनि अरूहरूलाई क्षमा गरिदिनु पर्यो। कुनै पनि त्यस्तो छ, मनमुटाव छ, कुनै पनि नराम्रो कुराहरू हाम्रो, हैन, छरछिमेकमा अथवा साथीभाइहरूसँग छ भनेपछि ती कुराहरू पनि हामीले क्षमा गरिदिनु पर्यो, हैन। र हामी त किन क्षमा गर्नु पर्यो त भन्दाखेरि, किनभनेपछि हामी त अब सत्यको सन्तान छोराछोरी, परमेश्वर पिता मसीह येशूको सन्तान छोराछोरी हामीहरू भइसकेपछि जुन आज्ञा उहाँले हामीलाई दिनुभएको छ, मसीह येशूले तिमीहरूले सम्पूर्णलाई क्षमा गरिदेऊ भनेर जुन भन्नुभएको छ, र हामीले पनि के गर्न सक्नु पर्यो त ती सम्पूर्ण व्यक्तिहरूलाई क्षमा गरिदिनु पर्यो। तब परमेश्वरले पनि हाम्रा पापहरू क्षमा गर्नुहुनेछ। र हामी के त अब परमेश्वरबाट जन्मिएका छौँ, होइन। हामी सांसारिक रीतिअनुसार अब हिँड्ने होइन, हामी संसारको पुरानो ढाँचा अनुसार चल्ने होइन। जुन संसारमा हुँदाखेरि हामीहरू कस्ता थियौँ त निर्दयी, घमण्डी, होइन, अरूलाई अगाडि बढेको देखेपछि मन जल्ने, होइन, लालची, लोभी, धनको पछाडि हिँड्ने, होइन, हत्या हिंसा गर्ने, मारकाट गर्ने, चोरी फटाई गर्ने, झुट बोल्ने, यी विभिन्न किसिमका जुन सांसारिक ढाँचामा चल्दाखेरि हामीहरू थियौँ, यी सम्पूर्ण व्यवहारलाई अब हामीले परिवर्तन गरेर हामी के त नयाँ गरी अब हामी परमेश्वरबाट जन्मिएका छौँ। पिता परमेश्वरलाई लाख लाख धन्यवाद मसीह येशूको नाउँमा। त्यस्तै गरी यूहन्ना 3:16 भन्छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। है, पिता परमेश्वरले आफ्नो पुत्रको रूपमा स्वयं आफूलाई के त भन्दाखेरि एउटा पुत्रको रूपमा मनुष्य अवतारमा उहाँ यस पृथ्वीमा आएर परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, होइन, जुन प्रेम उहाँको जुन प्रेम थियो त्यो प्रेमले गर्दामा कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो, होइन। उहाँले एकमात्र पुत्र जुन जीवित परमेश्वर हुनुहुन्छ, मसीह येशू हुनुहुन्छ, त्यो पुत्र के त संसारलाई दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, होइन। त्यो केसको लागि त भन्दाखेरि जतिले पनि उहाँमाथि विश्वास गरेको छ, पिता परमेश्वरको माथि विश्वास गरेको छ, त्यो कहिले पनि नाश नहोस् तर उसले अनन्त जीवन पाओस्, होइन। तर उसले के त अनन्त जीवन पाओस् जुन निरन्तर रूपमा चलिरहन्छ, होइन, कहिले पनि उसको मृत्यु हुँदैन, होइन। त्यो भनेको के त भन्दाखेरि जुन हामी अहिले यो संसारिक जीवन बाँचिरहेका छौँ, जुन संसारमा जीवन बाँचिरहेका छौँ, होइन, त्यो जीवन के हुन्छ, एक न एक दिन अन्त्य हुन्छ। र जब त्यो जीवनको अन्त्य हुन्छ, त्यो अन्त्य भइसकेपछि जुन आत्मिक, हामीले त अहिले आत्मिक शुद्धिको लागि काम गरिरहेका छौँ, होइन, हामीले आफ्नो आत्मालाई के त भन्दाखेरि शुद्ध पवित्र गराउनको लागि हामी परमेश्वरको काममा खटिएका छौँ। र अब हामी यो खटिने क्रममा हामीले के त भन्दाखेरि आफ्नो आत्मालाई शुद्ध गराउँदै गराउँदै अगाडि बढिरहेका छौँ। र जब अब हाम्रो मृत्यु हुन्छ, मृत्यु पश्चात चाहिँ जुन जीवन छ त्यो चाहिँ अनन्त जीवन हो। अब चाहिँ हामी फेरि मर्ने छैनौँ, होइन। जुन उहाँको भनाइअनुसार चाहिँ, होइन, पिता परमेश्वर मसीह येशू सृष्टिकर्ताको भनाइअनुसार चाहिँ के छ त भन्दाखेरि जुन स्वर्गको राज्य जहाँ उहाँ सृष्टिकर्ता अहिले विराजमान हुनुहुन्छ, हामीलाई चाहिँ सृष्टिकर्ताले आफूसँगै त्यो स्वर्गको राज्यमा राख्छु भनेर उहाँले हामीलाई बाचा गर्नुभएको छ। र त्यो अनन्त जीवन प्राप्त गर्नको लागि हामी के त भन्दाखेरि उहाँको महिमा गर्दै अहिले हिँडिरहेका छौँ। पिता परमेश्वरलाई लाख लाख धन्यवाद मसीह येशूको नाममा।
त्यस्तै गरी 7:38, वचन 7:38 भनिएको छ, जसले ममाथि विश्वास गर्दछ धर्मशास्त्रले भनेअनुसार त्यसको अन्तस्करणबाट जिउँदो पानीका खोलाहरू बगी निस्किनेछन्, हैन। र जतिले पनि पिता परमेश्वर मसीह येशूको नाउँमा विश्वास गरेर उहाँको राज्यमा प्रवेश गर्नुभएको छ, ती सम्पूर्ण जनहरूको हृदय पवित्र भएको छ, उहाँ पवित्र आत्माले भरिपूर्ण हुनुभएको छ र उहाँको जुन हृदय छ त्यो के हो त भन्दाखेरि एउटा मन्दिर हो, परमेश्वरको मन्दिर, हैन, जुन मन्दिरमा स्वयं पिता परमेश्वर मसीह येशूको वास रहेको छ। र अब पवित्र आत्माले जति पनि कुराहरू हामीलाई सिकाउनु पर्ने हो, हैन, ती सम्पूर्ण कुरा हाम्रा हृदयबाट जुन कहिल्यै पनि नसुक्ने पानीको मूल जस्तै त्यो बगेर आउँछ र हाम्रो के भनेको छ त्यसको अन्तस्करणबाट जिउँदो पानीका खोलाहरू बगी निस्किनेछन्, हैन। उसको हृदयदेखि एकदमै वचनका कुराहरू जुन मसीह येशूले भन्नुभएका वचनका कुराहरू त्यति सम्पूर्ण कुराहरू के त भन्दाखेरि खोला एउटा मूल फुटे जसरी त्यो फुटेर, हैन, उसको हृदयमा फुटेर उसको मुखदेखि, हैन, ती के हुनेछन् त भन्दाखेरि यो सम्पूर्ण विश्व सम्पूर्ण समाजभरि, हैन, ती प्रस्फुटन हुनेछन्, हैन, ताकि त्यो मूल त्यो जीवित पानी ती वचनहरू, हैन, अरू पनि दुःख कष्ट समस्यामा परेका व्यक्तिहरूले ती प्राप्त गर्न सकुन्, हैन, उनीहरू पनि त्यसबाट लाभदायक हुन सकुन्। पिता परमेश्वरलाई लाख लाख धन्यवाद मसीह येशूको नाममा। त्यस्तै गरी यूहन्ना 14:1 भनिएको छ, तिमीहरूको हृदय व्याकुल नहोस्, हैन, तिमीहरू कति पनि नआत्यो, तिमीहरू कति पनि चिन्ता नमान, तिमीहरू व्याकुल आकुल व्याकुल नहौ, तिमीहरूको मन स्थिर बनाऊ, तिमीहरू पवित्र हौ, हैन, तिमीहरू धार्मिकताको बाटोमा हिँडिरह, तिमीहरू परमेश्वरमाथि विश्वास गर्दछौ, हैन। हामी सम्पूर्ण जतिले पनि उहाँलाई विश्वासद्वारा ग्रहण गरेका छौँ, हामीले के त भन्दाखेरि उहाँमाथि सदा सर्वदा विश्वास गर्छौँ। ममाथि पनि विश्वास गर, हैन। तिमीहरूले मेरा पिता जुन पिता परमेश्वर सृष्टिकर्ता हुनुहुन्छ त्यहाँमाथि विश्वास गर्दछौ, तिमीहरूले ममाथि पनि विश्वास गर, हैन। मसीह येशूले भन्नुभएको छ, यदि तिमीहरूले परमेश्वरमाथि विश्वास गर्छौ भनेपछि तिमीहरूले ममाथि पनि विश्वास गर। मेरो पिताको घरमा बस्ने ठाउँहरू धेरै छन्, हैन। परमेश्वरको राज्य जुन स्वर्गको राज्य छ त्यहाँ बस्ने ठाउँहरू धेरै छन्। त्यसो नभए के म तिमीहरूलाई भन्ने थिएँ र कि तिमीहरूका निम्ति ठाउँ तयार पार्न म गइरहेछु, हैन। मसीह येशूले के भन्नुहुन्छ त भन्दाखेरि म तिमीहरूलाई यदि स्वर्गको राज्यमा तिमीहरूको लागि स्थान नभइदिएको भए म तिमीहरूलाई कहिले पनि भन्ने थिएन कि म तिमीहरूको लागि स्वर्गमा स्थान तयार पार्नको लागि गइरहेको छु भनेर म तिमीहरूलाई कहिले पनि भन्ने थिएन भनेर मसीह येशूले यसरी हामी सम्पूर्णलाई भन्नुभएको छ। हामी सम्पूर्ण जतिले पनि उहाँलाई विश्वास गरेर उहाँको धार्मिकताको राज्यमा, हैन, हामीहरू अहिले खटिरहेका छौँ, ती सम्पूर्ण विश्वासीजनहरूलाई उहाँले भन्नुभएको छ, म तिमीहरूको लागि स्वर्गको राज्यमा तिमीहरूलाई स्थान बनाउनको लागि म पितासँग, हैन, कुरा गर्नको लागि म पितासँग तिमीहरूको लागि स्थान बनाउनको लागि म गइरहेको छु र म अन्त्यको दिनमा फेरि आउनेछु र तिमीहरूलाई पनि म सँगसँगै लगेर मेरो पिता, हैन, जुन सृष्टिकर्ता हुनुहुन्छ तिमीहरूलाई सँगसँगै राख्नेछु, तिमीहरू सम्पूर्ण मेरा सन्तान छोराछोरी हुनेछौ भनेर पिता परमेश्वर मसीह येशूले भन्नुभएको छ। त्यसमा पनि पिता परमेश्वरलाई लाख लाख धन्यवाद मसीह येशूको नाममा। र त्यस्तै गरी वचन 20:27 भन्छ, तब उहाँले थोमालाई भन्नुभयो, तिम्रो औँला यहाँ राख र मेरा हातहरू हेर, तिम्रो हात बढाएर मेरो कोखमा हाल, शङ्का नगर तर विश्वासी हौ। उहाँले त आफ्नो चेलालाई भन्नुभयो, जब उहाँ 3 दिन पश्चात जीवित भएर उठ्नुभयो र जीवित भएर उठ्नु भइसकेपछि अब उहाँ त सम्पूर्ण संसारको नजरमा त उहाँ त मरिसक्नुभयो।
तर उहाँले के भन्नुभएको थियो त? म 3 दिनपछि जीवित हुनेछु भनेर भन्नुभएको थियो। र उहाँ के त 3 दिन पश्चात जीवित हुनुभयो। र जीवित भइसकेपछि उहाँ के त आफ्ना चेलाहरूमा देखा पर्नुभयो। र चेलाहरू कहाँ देखा परिसकेपछि त चेलाहरूले विश्वास मानेनन्, हैन। एउटा मरेर गइसकेको व्यक्ति कसरी फेरि पुनर्जीवित भएर आउन सक्छ भनेर उनीहरूले विश्वास नमानिसकेपछि तब उहाँले थोमालाई भन्नुभयो, उहाँको एकजना चेला हैन लाई उहाँले के गर्नुभयो त भन्नुभयो, तिम्रो औँला यहाँ राख र मेरो हातहरू हेर, हैन। जुन हातमा मसीह येशूको किल्ला ठोकेर उहाँलाई टङ्गाइएको थियो त्यो हातहरू हेर, तिमीहरूले मेरो हात हेर, तिम्रो हात बढाएर मेरो कोखमा हाल, जुन कोखमा उहाँलाई भालाले हानिएको थियो, हैन। हात हालेर हेर, तिम्रो हात बढाएर मेरो कोखमा हाल, शङ्का नगर तर विश्वासी हो, हैन, म त्यही हुँ, तिमीहरूले विश्वास गर भनेर उहाँले के त भन्दाखेरि आफ्ना चेलाहरूलाई आफू उनीहरूको सामु आइसकेपछि त्यसरी भन्नुभयो। र उनको चेलाले भने, थोमाले उहाँलाई भने, मेरा प्रभु र मेरा परमेश्वर। त्यसपछि के त भन्दाखेरि तब उनले विश्वास गरे र विश्वास गरिसकेपछि भने, तपाईँ नै हुनुहुन्छ एकमात्र जीवित परमेश्वर, मेरा परमेश्वर, मेरा प्रभु, हैन, तपाईँ नै हुनुहुन्छ भनेर त्यसपछि उहाँका चेलाले उहाँलाई भने। येशूले तिनीलाई भन्नुभयो, तिमीले मलाई देखेको कारणले ममाथि विश्वास गरेका छौ, हैन। आफ्नो चेलाहरूलाई भन्नुभयो, तिमीहरूले त मलाई देखेका छौ, हैन, म तिमीहरूको सँगसँगै थिएँ, म तिमीहरूलाई वचनको शिक्षाहरू दिएर हिँडेँ, हैन, तिमीहरू मलाई देखेका छौ, देखेको कारणले ममाथि विश्वास गरेका छौ, त्यसैले तिमीहरूले ममाथि विश्वास गरेका छौ, हैन। धन्य हुन् तिनीहरू, मसीह येशूले भन्नुभयो, धन्य हुन् तिनीहरू जसले मलाई देखेका छैनन्। हामीले देखेका छैनौँ, चेलाहरूले त उहाँलाई देखेर उहाँका कामहरू पनि देखे, उहाँ सँगसँगै हिँडे, हैन। र उहाँ मरे पश्चात फेरि उहाँ उनीहरूको अगाडि प्रकट हुनुभयो र उनीहरूले विश्वास गरे। तर हामीहरूले त मसीह येशूलाई देखेका छैनौँ, हामीले उहाँका वचनहरू मात्रै सुनेका छौँ, तैपनि हामी के त भन्दाखेरि उहाँलाई विश्वास गरेका छौँ र त्यो विश्वास गरेको फलस्वरूप हामीले फल पनि पाएका छौँ। धन्य हुन् तिनीहरू जसले मलाई देखेका छैनन् र पनि विश्वास गर्छन्। र के भन्नुहुन्छ त भन्दाखेरि मसीह येशूले, तिनीहरू झन् धन्यका हुन्। तिमीहरूले त देखेर विश्वास गरेका छौ, तर तिनीहरू झन् धन्यका हुन्, हैन, जसले मलाई देखेकै छैन र पनि विश्वास गर्दछ, हैन। त पिता परमेश्वरलाई लाख लाख धन्यवाद। मसीह येशूको नाममा हामीले आज परमेश्वरलाई देखेका छैनौँ, हैन, उहाँका वचनहरू मात्रै हामीले सुनेका छौँ। यो पवित्र शास्त्र मार्फत, हैन, हामी उहाँसँग कनेक्सनमा आज भएका छौँ, हैन। उहाँको हृदय हाम्रो हृदय जोडिएको छ। उहाँ हाम्रो शरीरलाई एउटा मन्दिरको रूपमा हेरेर उहाँ हाम्रो मन्दिरमा बास गर्नुभएको छ। त एउटा यो के को आधारमा भएको छ त भन्दाखेरि यो एउटा विश्वासको आधारमा भएको छ। हामीले उहाँलाई देखेको पनि छैनौँ, हामीले उहाँलाई सुनेको पनि छैनौँ, हैन। हामीले त उहाँद्वारा जुन वचनहरू प्रचार गरिएका थिए ती वचनहरू मात्र हामीले ती वचनहरूमा विश्वास गरेका छौँ, हैन। र उहाँ हुनुहुन्थ्यो र उहाँले यसरी विभिन्न किसिमको दुःख कष्ट रोगमा परेका व्यक्तिहरूलाई उद्धार गर्नुभएको थियो भनेर हामीले ती कुराहरू गवाईको माध्यमबाट सुनेको कारणले गर्दामा आज हामीले उहाँलाई विश्वास गरेका छौँ। त्यो कारणले गर्दामा उहाँले के भन्नुहुन्छ त भन्दाखेरि तिनीहरू धन्यका हुन् जसले मलाई देखेका छैनन् र पनि मलाई विश्वास गरेर हिँडेका छन् भनेर यसरी, हैन, पिता परमेश्वरले आफ्ना चेलाहरूलाई भन्नुभएको थियो। त्यस्तै गरी प्रेरिततिर लागौँ। अब हामी प्रेरित वचन रहेको छ 16:31 मा जहाँ लेखिएको छ, अनि तिनीहरूले भने, प्रभु येशू मसीहमा विश्वास गर्नुहोस् र तपाईँले उद्धार पाउनुहुनेछ, तपाईँले र तपाईँका परिवारले, हैन। र के त भन्दाखेरि अब के भयो त भन्दाखेरि जब विश्वास बढ्दै गयो, विश्वास बढ्दै गइसकेपछि के भयो त भन्दाखेरि सम्पूर्ण जतिले पनि मसीह येशूमा विश्वास गरेका थिए उनीहरूले जति पनि आफ्नो जिन्दगीमा भोगे, जति पनि आश्चर्यका कामहरू उनीहरूले देखिसकेपछि उनीहरूले के त भन्दाखेरि तिनीहरूले भने, जस्तै आजभोलि हामीहरूले भनिरहेका छौँ, हैन, प्रभु येशू मसीहमा विश्वास गर्नुहोस्, हैन, मसीह येशूमा विश्वास गर्नुहोस्, परमेश्वरमा विश्वास गर्नुहोस्, हैन, र तपाईँको उद्धार र तपाईँले उद्धार पाउनुहुनेछ, हैन। र तपाईँले त्यही विश्वास गरेको आधारमा तपाईँको जिन्दगीमा उद्धार हुनेछ। तपाईँका जीवनमा भएका विभिन्न दुःख कष्ट समस्याहरू तपाईँको जिन्दगीबाट मसीह येशू पिता परमेश्वरले सदा सदाको लागि निकालेर लगिदिनुहुनेछ, तपाईँको उद्धार हुनेछ। र तपाईँले विश्वास गरेको बापत, हैन, तपाईँको त उद्धार हुनेछ हुनेछ, र तपाईँ र तपाईँका परिवारले पनि, हैन, र तपाईँ र तपाईँको परिवारले पनि के त भन्दाखेरि त्यो उद्धार पाउनेछन्, हैन। त्यसैले हामी के त भन्दाखेरि विश्वासमा दह्रो भएर हामी परमेश्वरको काममा खटिनुपर्छ, हैन। हामीहरूले उहाँको काम गर्नुपर्छ। उहाँले हाम्रो काम गर्नुभयो, हामीलाई दलदल दुःख कष्टबाट निकालेर बाहिर राख्नुभयो। अब हामीले पनि के गर्नुपर्छ त भन्दाखेरि उहाँको कामहरू गर्दै हामीहरू हिँड्नुपर्छ। त्यसरी नै अर्को वचन रहेको छ रोमी 1:16, किनकि सुसमाचारसँग म शर्माउँदिनँ, किनभने विश्वास गर्ने प्रत्येकका मुक्तिको निम्ति यो परमेश्वरको शक्ति हो, पहिले यहुदीहरूका निम्ति र अन्य जातिहरूका निम्ति पनि, हैन। अब हामी जुन सुसमाचार प्रचार गर्छौँ, हैन, हामी त्यो सुसमाचार प्रचार गर्न हामी शर्माउँदैनौँ। हामीलाई ती सुसमाचार प्रचार गर्दाखेरि हामीहरूले लाज मान्नु हुँदैन, हामीहरूले, हैन, कसैको डर पनि मान्नु हुँदैन। हामी डराउने भनेको कोसँग हो त भन्दाखेरि एकमात्र जीवित परमेश्वर पिता परमेश्वर मसीह येशूसँग हामी डराउने हो, बाँकी अरूसँग हामीहरू डराउनु पर्दैन, हैन। हामीलाई जोगाउनको लागि, हामीलाई बचाउनको लागि पिता परमेश्वर मसीह येशू पवित्र आत्मा स्वर्गदूतहरू हाम्रो चारैतिर हुनुहुन्छ। त्यो कारणले गर्दामा हामीहरूलाई कति पनि डर शर्म पर्नु हुँदैन। हामीले सुसमाचार प्रचार प्रसार गर्न शर्माउनु हुँदैन, किनभने विश्वास गर्ने प्रत्येकको मुक्तिको निम्ति यो परमेश्वरको शक्ति हो, हैन। यही सुसमाचार, यी वचनहरू चाहिँ हाम्रो निम्ति के हो त भन्दाखेरि शक्ति हो, हैन। हाम्रो हतियार भनेको के हो त भन्दाखेरि यही परमेश्वरको वचनहरू हाम्रो हतियार हो, हैन। पिता परमेश्वरलाई लाख लाख धन्यवाद मसीह येशूको नाममा। पहिले यहुदीहरूका निम्ति र अन्य जातिहरूका निम्ति पनि, हैन। यो जुन परमेश्वरको जीवित वचनहरू थियो यो चाहिँ पहिला यहुदी जातिहरूका लागि मात्रै थियो, तर अहिले परमेश्वरको प्रेमले गर्दामा, हैन, हामीले अहिले यो के त भन्दाखेरि यी वचनहरू अन्य जातिहरूलाई पनि दिइयो, हैन। यो पृथ्वीमा रहेका जुनसुकै कुना जुनसुकै काप्चाहरूमा जति पनि जातिहरू छन् ती सम्पूर्ण जातिहरूलाई के गरियो त भन्दाखेरि यो पिता परमेश्वरको जीवित वचनको सुसमाचार, हैन, सम्पूर्णको लागि के गराइयो त, सम्पूर्णको लागि बनाइयो। त्यसमा पनि पिता परमेश्वरलाई लाख लाख धन्यवाद मसीह येशूको नाममा। त्यसै गरी 5:1 भनेको छ, यसै कारण विश्वासद्वारा धर्मी ठहरिएर हाम्रा प्रभु येशू मसीहद्वारा परमेश्वरसँग हाम्रो मिलाप भएको छ, हैन। हामी विश्वासद्वारा धर्मी ठहरिएको कारणले गर्दामा, हामीले विश्वास गरेको कारणले गर्दामा आज हामीले परमेश्वरलाई चिन्न पाएका छौँ, परमेश्वरलाई बुझ्न पाएका छौँ, परमेश्वरले हाम्रो जिन्दगीमा काम गर्नुभएको छ, हैन। यही विश्वासको कारणले गर्दामा विश्वासद्वारा धर्मी ठहरिएर हाम्रा प्रभु येशू मसीहद्वारा परमेश्वरसँग हाम्रो मिलाप भएको छ, हैन। मसीह येशूद्वारा पिता परमेश्वरसँग हाम्रो के भएको छ त भन्दाखेरि आज मिलाप भएको छ, हाम्रो कनेक्सन भएको छ, हामी जोडिएका छौँ पिता परमेश्वरसँग यही विश्वासद्वारा, हैन। जुन विश्वास हामीले गऱ्यौँ त्यो विश्वासद्वारा आज हामी पिता परमेश्वर मसीह येशूसँग एक भएका छौँ। पिता परमेश्वरलाई लाख लाख धन्यवाद मसीह येशूको नाममा। त्यस्तै गरी प्रेरित 10:8 लेखिएको छ, तर यसले के भन्छ, वचन तिम्रो नजिकै छ, तिम्रो मुखैमा र तिम्रो हृदयमा छ, हैन। जब हामीले पवित्र आत्मा पायौँ त हामीलाई अब वचन, हैन, परमेश्वरलाई खोज्न कहीँ पनि जानु पर्दैन, हैन। त्यो के छ त भन्दाखेरि वचन तिम्रो नजिकै छ, हाम्रो नजिकै छ, तिम्रो मुखैमा छ, हैन, हाम्रो मुखमै छ पिता परमेश्वरका जीवित वचनहरू, हैन। पवित्र आत्मा हामीले पाइसकेपछि त्यो हाम्रो मुखैमा छ, हाम्रो नजिकै छ र तिम्रो हृदयमा छ। र ती सम्पूर्ण वचनहरू जति मसीह येशूले पिता परमेश्वरले संसारमा आएर भन्नुभयो, ती सम्पूर्ण वचनहरू के छ त भन्दाखेरि हाम्रो नजिकै छ, हाम्रो मुखैमा छ, हाम्रो हृदयमा छ। किन भनेपछि स्वयं पवित्र आत्मा हैन, पिता परमेश्वर मसीह येशू हाम्रो मन मन्दिरमा वास गर्नुहुन्छ। पिता परमेश्वरलाई लाख लाख धन्यवाद मसीह येशूको नाममा। अर्थात् विश्वासको वचन जो हामी प्रचार गर्दछौँ हैन, के त भन्दाखेरि जुन विश्वासको वचन, जुन विश्वासद्वारा हामी यस सच्चाइमा आएका छौँ, यस पवित्र हैन स्थानमा आज हामी आएका छौँ, यस परमेश्वरको राज्यमा हामी प्रवेश गरेका छौँ। किनकि यदि तिमीले येशूलाई प्रभु हो भने आफ्नो मुखले स्वीकार गर्यौ र परमेश्वरले उहाँलाई मरेकाबाट जीवित पार्नुभयो भने आफ्नो हृदयमा विश्वास गर्यौ भने तिम्रो उद्धार हुनेछ हैन। हामीले यही वचनलाई विश्वास गर्ने बित्तिकै हाम्रो उद्धार भएको छ। हामीले वचनलाई विश्वास गर्यौँ र वचनमा विश्वास गर्न साथ के भयो त? हाम्रो उद्धार भएको छ। पिता परमेश्वरलाई लाख लाख धन्यवाद मसीह येशूको नाममा। गलाती 2:15, गलाती 2:15 लेखिएको छ, गलाती 2:19 है। पिता परमेश्वरलाई लाख लाख धन्यवाद मसीह येशूको नाममा। किनकि परमेश्वरको निम्ति म जिउन सकु भनेर व्यवस्थाद्वारा व्यवस्थाको लेखी म मरेको छु हैन। जुन हामी पुरानो हाम्रो जुन पुरानो परम्पराहरू हैन, जसमा हामी के त भन्दाखेरि विभिन्न देव देवताको मूर्तिहरूलाई पूजा गर्दै आएका थियौँ, ती सम्पूर्ण अब हामीले त्यागेका छौँ। किनकि परमेश्वरको निम्ति म जिउन सकु भनेर हैन। त्यो हामीले किन त्याग्यौँ त भन्दाखेरि अब जुन जीवन हामी जिउँछौँ त्यो परमेश्वरको लागि नै जिउँछौँ। अब मेरो जति पनि बाँकी जीवन रहेको छ त्यो कसको लागि हो त? त्यो परमेश्वरको लागि हो भनेर व्यवस्थाद्वारा व्यवस्थाको लेखी म मरेको छु हैन। र त्यसरी हामी मरेका छौँ। हामी मरेर फेरि नयाँ जीवन पाएको भनेको के हो त भन्दाखेरि हामीमा जति पनि पुरानो व्यवस्थाका कुराहरू थिए, जति पनि नराम्रा कुराहरू थिए हैन, जुन कुराहरू हामीले आफ्नो जीवनमा लागू गर्दाखेरि त्यसबाट हामीलाई कुनै पनि हाम्रो प्रगति उन्नतिहरू भएन, हाम्रो रोगहरू दुःख कष्टहरू हटेन हैन, ती कुराहरूलाई आज हामीले त्यागेर हामी के त भन्दाखेरि अब जति पनि हामी जिउँछौँ त परमेश्वरको लागि जिउँछौँ, परमेश्वरको राज्य बढाउनको लागि जिउँछौँ हैन, उहाँको सुसमाचार प्रचार प्रसार गर्नको लागि जिउँछौँ। अब यो जीवन आफै पनि मेरो होइन, यो कसको हो त? परमेश्वरको हो। म मसीहसँगै क्रुसमा टाँगिएको छु, अब उपरान्त जिउने म होइन, तर मसीह ममा जिउनुहुन्छ हैन। अब उपरान्त जिउने हामीहरू होइनौँ, अब चाहिँ मसीह येशू हामीमा बस्नु भइसक्यो र तर मसीह ममा जिउनुहुन्छ। अब मसीह येशू चाहिँ हामीहरूमा जिउनुहुन्छ। जुन जीवन शरीरमा म अहिले जिउँछु त्यो परमेश्वरका पुत्रमा विश्वास गरेर जिउँछु हैन। जुन शरीरमा अब हामीहरू जिइरहेका छौँ, जुन यो मेरो शरीर छ, यो शरीरमा म अहिले के त भन्दाखेरि बाँचिरहेको छु। यो शरीरमा बाँच्ने जीसम्म पनि अब म के गर्छु त भन्दाखेरि मसीह येशूमा विश्वास गरेर म जिउँछु यो शरीरमा हैन। र मेरो निम्ति आफूलाई अर्पण गर्नु पर्यो हैन। जसले मलाई प्रेम गर्नुभयो र मेरो निम्ति आफूलाई अर्पण गर्नुभयो हैन। अब म यो कसको लागि जिइरहेको छु त भन्दाखेरि जसले मलाई प्रेम गरेर आफ्नो राज्यमा ल्याउनु भयो, मलाई चुन्नुभयो र चुनिसकेपछि अब म चाहिँ जति पनि आफ्नो जीवन जिउँछु त म उहाँको लागि नै जिउँछु। कसको लागि? पिता परमेश्वर मसीह येशूको लागि। परमेश्वरको अनुग्रह म पन्साउँदिनँ, किनकि व्यवस्थाद्वारा धर्मी ठहरिने हो भने त मसीह व्यर्थैमै मर्नुभयो हैन। किनभनेपछि व्यवस्थाद्वारा जुन व्यवस्था पुरानो व्यवस्था थियो त्योद्वारा यदि धर्मी ठहरिने हो भने त के त मसीह व्यर्थैमै मर्नुभयो। जुन व्यवस्थामा के गरिन्थ्यो त भन्दाखेरि मारकाट बलि चढाइन्थ्यो हैन। बलि चढाएर विभिन्न निर्दोष जनावरहरूलाई काटेर हैन उनीहरूको बलि चढाएर के गरिन्थ्यो त परमेश्वरलाई खुसी पारिन्थ्यो हैन। त्यो व्यवस्थाद्वारा हामीहरू के त भन्दाखेरि धर्मी ठहरिन सक्दैनौँ कहिले पनि। हामीहरू पाप गरेर अरूको हत्या गरेर हैन हामीहरू कहिले पनि धर्मी ठहरिन सक्दैनौँ हैन। त्यो कारणले गर्दामा हामी त्यो व्यवस्थाद्वारा कहिले पनि धर्मी ठहरिएको थिएनौँ र हामी त के त भन्दाखेरि अब विश्वासद्वारा धर्मी ठहरिएका छौँ। हामीले जुन दिन पिता परमेश्वरमा विश्वास गऱ्यौँ र विश्वासको आधारमा अब हामीहरू चाहिँ धर्मी ठहरिएका छौँ हैन। यदि त्यो व्यवस्थाद्वारा धर्मी ठहरिने हो भने त मसीह हैन मसीह व्यर्थमै मर्नुभयो हैन। जुन पिता परमेश्वर मसीह येशू यस संसारमा आएर आफ्नो जीवित हैन, आफ्नो जीवन हाम्रो लागि के त भन्दाखेरि बलिदान दिनुभयो। त्यो बलिदान के हुन्छ त भन्दाखेरि व्यर्थमा जान्छ हैन। त्यो कारणले गर्दामा हामी पुरानो व्यवस्था जुन मारकाट, हत्या, हिंसा, बलि चढाएर जुन कुराहरू गरिन्थ्यो त्योद्वारा मानिसहरू कहिल्यै पनि धर्मी ठहरिँदैन। हामीले एकचोटि आफै सोचौँ, कुनै पनि एउटा प्राण भएको मानिसलाई भगवानको नाममा, परमेश्वरको नाममा त्यसलाई बलि चढाएर त्यसको हत्या गरेर हैन हामीहरू कसरी धर्मी ठहरिन सक्छौँ? हैन, हामी त्यो धर्मी हुनै सक्दैनौँ। त्यो त के भयो? अधर्म भयो हैन। एउटा निर्दोष जनावरहरूलाई त्यहाँ मारियो हैन, उनीहरूको बलि चढाइयो। त्यस्तो गर्ने मान्छे कसरी धर्मी हुन सक्छ? त्यो मान्छे त धर्मी हुँदै हुँदैन हैन। त्यो कारणले गर्दा हामीले आफै पनि सोच्न सक्छौँ, कसैलाई हत्या गरेर कसरी मान्छे धर्मी हुन सक्छ त? त्यो हुनै सक्दैन। त्यो कारणले गर्दामा ती कुराहरूको अन्त्य गरेर हैन परमेश्वरले चाहिँ के त भन्दाखेरि एउटा विश्वासद्वारा हामीले परमेश्वरमा विश्वास गरेका छौँ हैन, उहाँ एउटा जीवित परमेश्वर हुनुहुन्छ। विश्वास गरेर हामी त्यो विश्वासको आधारमा के भएका छौँ त भन्दाखेरि धर्मी ठहरिएका छौँ। पिता परमेश्वरलाई लाख लाख धन्यवाद मसीह येशूको नाममा। त्यस्तै गरी 3:26, किनकि विश्वासद्वारा तिमीहरू सबै मसीह येशूमा परमेश्वरका सन्तान हौ। हैन, हामीहरूले जुन दिन विश्वास गऱ्यौँ पिता परमेश्वर मसीह येशू एकमात्र जीवित परमेश्वर हुनुहुन्छ हैन। येशू प्रभु पिता परमेश्वर, येशू मरेको 3 दिनमा पिता परमेश्वरले मसीह येशूलाई मरेकाहरूबाट जीवित पार्नुभयो भनेर जुन विश्वासद्वारा हामीहरू अहिले हिँडिरहेका छौँ, त्यही विश्वास गर्ने कारणले गर्दामा तिमीहरू सबै मसीह येशूमा परमेश्वरका सन्तान हौ। हामीहरू चाहिँ परमेश्वरका सन्तानहरू भइसकेका छौँ। किनकि तिमीहरूमध्ये जतिको मसीहमा बप्तिस्मा भयो तिमीहरू सबैले मसीहलाई धारण गरेका छौ। अब हामीले मसीह येशूलाई धारण गरेका छौँ हाम्रो शरीरमा हैन, जसरी हामीले धारण गरेका छौँ हैन, परमेश्वरलाई राखेका छौँ, हामीले परमेश्वरलाई राखेर हामीहरू हिँडेका छौँ। हामीहरूले जुन दिन विश्वास गर्यौँ त्यही दिन हामीले परमेश्वरलाई धारणा गरेका छौँ। पिता परमेश्वरलाई लाख लाख धन्यवाद मसीह येशूको नाममा। त्यसै गरी 6 को पिता परमेश्वरलाई लाख लाख धन्यवाद मसीह येशूको नाममा। अब हामी चाहिँ एफिसी 2:8। पिता परमेश्वरलाई लाख लाख धन्यवाद मसीह येशूको नाममा। किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ र यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो। हामीहरूले अनुग्रहद्वारा विश्वासबाट हामीले के त भन्दाखेरि उद्धार पाएका छौँ। हामीहरू कर्मद्वारा होइन, नत्र त मानिसले घमण्ड गर्नेछ। हैन, हामीहरूले आफ्नो कर्म गरेकोद्वारा हैन, कर्मद्वारा हामीहरू के त भन्दाखेरि त्यो कुराहरू भएको होइन। कर्मद्वारा हामीले उद्धार पाएका छैनौँ। हामीले त पापै पाप गरेका थियौँ। यदि कर्मद्वारा धार्मिकता हुन्थ्यो भनेपछि हामीले त पाउने थिएनौँ। तर हामीले के त विश्वासद्वारा हैन, विश्वास गर्ने बित्तिकै हामीले के गर्यौँ त भन्दाखेरि उद्धार पाएका छौँ। यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो। परमेश्वरले हामीलाई वरदान दिनुभएको छ। कर्महरूद्वारा होइन, नत्र त मानिसले घमण्ड गर्नेछ हैन। यो कर्महरूद्वारा गरेर होइन हैन। यदि कर्मद्वारा हुन्छ भनेपछि मानिसहरूले फेरि घमण्ड गर्नेछन् यसमा। किनकि हामी असल कामहरूका निम्ति मसीह येशूमा सिर्जना गरिएका उहाँका हातका सिप हौँ हैन। हामी चाहिँ अब असल काम गर्नको लागि मसीह येशूले हामीलाई सिर्जना गर्नुभएको थियो र हामी उहाँले बनाएका सिपहरू हौँ। उहाँको हातबाट बनाइएका हामीहरू मानवहरू हौँ। हामी ती बमोजिम हिँडौँ भन्ने हेतुले परमेश्वरले पहिलेबाटै ती तयार गर्नुभएको थियो हैन। हामी चाहिँ अब ती बमोजिम हिँडौँ हैन, जुन परमेश्वरले हामीलाई के त सत्यको मार्गमा हिँडुन् यिनीहरू भनेर पहिलेदेखि नै उहाँले के गर्नुभएको थियो त भन्दाखेरि ती तयार गर्नुभएको थियो हैन। ती कुराहरू सम्पूर्ण पहिलादेखि नै तयार भइसकेको थियो। पिता परमेश्वरलाई लाख लाख धन्यवाद मसीह येशूको नाममा। त्यसै गरी एफिसी 3:16 भनेको छ, म प्रार्थना गर्छु कि उहाँका महिमाको सम्पत्ति अनुसारको शक्तिले उहाँका आत्माद्वारा भित्री मनुष्यतामा तिमीहरूलाई शक्तिशाली पारुन्, हैन। अब के त भन्दाखेरि हामीहरूले प्रार्थना गर्दाखेरि, हैन, हामीले के माग्नु पर्यो त भन्दाखेरि उहाँका महिमाको लागि। हामी अब जे पनि गर्छौँ त उहाँको महिमाको लागि गर्छौँ, हैन। हामी कतै हिँड्छौँ, केही काम गर्छौँ, कतै जान्छौँ, बिहान उठ्छौँ, खाना खान्छौँ, आफ्नो काममा जान्छौँ, सुत्छौँ, त्यो कसको लागि गर्छौँ त भन्दाखेरि हामी अब परमेश्वरको महिमाको लागि गर्छौँ। महिमाको सम्पत्ति अनुसारको शक्तिले उहाँका आत्माद्वारा भित्र मनुष्यतामा तिमीहरूलाई शक्तिशाली पारो, हैन। र हामीले अब त्यसरी काम गर्दै हिँड्यो भने के हुन्छ त भन्दाखेरि हाम्रो आत्मिक उन्नति हुन्छ र हामीमा भएको जुन पवित्र आत्माको शक्ति छ त्यो पवित्र आत्माको शक्ति के हुन्छ, अझ मजबुत हुँदै अझै शक्तिशाली हुँदै जान्छ। र विश्वासद्वारा मसीह तिमीहरूका हृदयमा बास गरून्। र जुन हाम्रो विश्वास छ, अटुट विश्वास जुन कहिले पनि डगमगाउँदैन, त्योद्वारा के त भन्दाखेरि तिमीहरूका हृदयमा बास गरून् मसीह येशू, हैन। र प्रेममा जरा गाडिएका र दरिला भएर, र हामी कस्तो हुनु पर्यो त भन्दाखेरि एकदमै प्रेम, हाम्रो हृदयबाट प्रेम के हुनु पर्यो भन्दाखेरि को मूलहरू बगेर निस्किनु पर्यो। र हामीहरू अब दरिला भएर, हैन, हामीहरू के हुनु पर्यो त खडा हुनु पर्यो। सबै सन्तहरूसँग चौडाइ, लम्बाइ, उचाइ र गहिराई के रहेछ सो बुझ्ने शक्ति प्राप्त गर्न सक। र हामी सम्पूर्णले के त भन्दाखेरि हरेक कुराको, हैन, एउटा जरा, हैन, जुन गहिराइमा गएर हामीले के गर्न सक्नु पर्यो त भन्दाखेरि ती सम्पूर्ण कुराहरू बुझ्न सक्नु पर्यो। र त्यो हामीलाई बुझ्ने शक्ति कसले दिन्छ त? हामी भित्र भएको पवित्र आत्माले। र ज्ञानलाई मात गर्ने मसीहको प्रेमलाई थाहा पाउन सक, ताकि परमेश्वरको सारा पूर्णताले तिमीहरू भरिपूर्ण हौ, हैन। र के त भन्दाखेरि जति पनि परमेश्वरको जस्तो परमेश्वर हुनुहुन्छ, हैन, जस्तो मसीह येशू हुनुहुन्छ, त्यस्तै जस्तो मसीह येशूले आफ्नो जीवनमा कामहरू गर्नुभएको त्यस्तै गरी हामी पनि के गर्नु पर्यो त मसीह येशू जस्तै हुनु पर्यो, हैन। उहाँले जस्तो गर्नुभएको थियो त्यही अनुसार हामीले हिँड्नु पर्यो। उहाँले कहिल्यै पनि आफ्नो जिन्दगीमा कुनै पनि प्रकारको पापहरू गर्नु भएन, हैन। उहाँले सदैव प्रेम बाँड्नुभयो, हैन। उहाँले कहिल्यै पनि अरूलाई दुःख कष्ट दिनु भएन। त्यस्तै हामीहरू पनि मसीह येशू जस्तै भएर, हैन, उहाँको सारा पूर्णताले तिमीहरू भरिपूर्ण हौ, हैन। हामी पनि त्यसरी उहाँको, हैन, क्यारेक्टर, जुन उहाँको बानी व्यवहार थियो, हैन, जुन उहाँ काम गरेर हिँड्नुपर्ने थियो, हिँड्नुहुन्थ्यो, हैन, हामी पनि त्यस्तै उहाँ जस्तै हामीहरू हुनु पर्यो। उहाँलाई जसले हामीभित्र काम गर्ने उहाँको शक्ति अनुसार हामीले मागेको वा चिताएको भन्दा ज्यादै प्रशस्त मात्रामा गर्न सक्नुहुन्छ, उहाँलाई नै पुस्ता पुस्तासम्म मण्डली र मसीह येशूका सदा सर्वदामा महिमा रहोस्, हैन। र पिता परमेश्वरलाई सदा सर्वदा महिमा रहोस्, हैन। हामी पनि परमेश्वरलाई सदा सर्वदा महिमाको लागि आज हामी परमेश्वरको काम गर्दै हिँडिरहेका छौँ, हैन। हामीहरू ठाउँ ठाउँमा भएको मण्डलीहरू, ठाउँ ठाउँमा भएको सङ्गतिहरूमा गएर सुसमाचार प्रचार प्रसारहरू गएर, भजन कीर्तनहरू गएर, हैन, गवाहीहरू सुनेर हामीले परमेश्वरको राज्यलाई बढाएर उहाँको महिमा गरिरहेका छौँ। त पिता परमेश्वरलाई लाख लाख धन्यवाद मसीह येशूको नाममा। यसै गरी 6:16 भनिएको छ, साथै विश्वासको ढाल उठाओ जसबाट तिमीहरू दुष्टका सबै अग्निबाण निभाउन सक्छौ, हैन। र यदि हामी उहाँको काममा एकदमै मजबुत भयौँ, वचनको शिक्षाहरू खाएर, हैन, हामीहरू एकदमै शक्तिशाली बन्न सक्यौँ भनेपछि, हैन, के हुन्छ त भन्दाखेरि जति पनि दुष्टले हामीलाई नराम्रा, हैन, कुइच्छा, हैन, कुसङ्गत, हैन, मा फसाउन खोज्ला त हामीलाई के त भन्दाखेरि कुनै पनि उसले हलचल गराउन सक्ने छैन। उसले हाम्रो कपालमा भएको एउटा रौँ समेत पनि हल्लाउन सक्ने छैन। किनभनेपछि उसलाई हामीलाई कुनै पनि दुःख कष्ट दिनको लागि पिता परमेश्वर मसीह येशूबाट अनुमति चाहिन्छ। पिता परमेश्वर मसीह येशूले यदि उसलाई अनुमति दिनु भएन भनेपछि उसले हाम्रो एउटा शरीरमा भएको एउटा रौँ पनि हल्लाउन सक्दैन। पिता परमेश्वरलाई लाख लाख धन्यवाद मसीह येशूको नाउँमा। अब फिलिप 1:29 भन्छ, किनभने मसीहको निम्ति तिमीहरूलाई यो दिइएको छ कि तिमीहरूले उहाँमाथि विश्वास गर्नु मात्र होइन, तर उहाँको खातिर दुःख पनि भोग्नुपर्नेछ, हैन। हामीले विश्वास त गऱ्यौँ, अब उहाँको काम पनि गर्नु पर्यो हामीले। यदि हामीले उहाँको काम गरेनौँ भनेपछि हाम्रो के हुन्छ त भन्दाखेरि हाम्रो विश्वास कमजोर हुँदै जान्छ। हामी भएको परमेश्वरको महिमा के हुन्छ त भन्दाखेरि घट्दै जान्छ। किनभने चाहिँ हामीलाई उहाँको काम पनि गर्नुपर्छ, होइन? तिमीहरूले उहाँमाथि विश्वास गर्नु मात्र होइन, तर उहाँको खातिर दुःख पनि भोग्नुपर्नेछ। र हामीले त्यो काम गर्ने क्रममा हामीलाई विभिन्न किसिमका दुःख कष्टहरू, आपतहरू आउन सक्छन्। ती आपत दुःख कष्ट आउँदाखेरि हामीहरू के त भन्दाखेरि डराउने होइन, हामीहरू निर्दोष के अरे निराशा नहुने, होइन, निराश नहुने, कति पनि चिन्तित नहुने, होइन? हामीले सम्पूर्ण कुराहरू परमेश्वरलाई छोडिदिने, परमेश्वरलाई अगाडि लगाएर हामीले सम्पूर्ण कुराहरू गर्दै जाने। हल्का दुःख कष्टहरू हामीलाई आउँछ, जसरी परमेश्वर मसीह येशूलाई पनि उहाँले परमेश्वरको काम गर्ने बेलामा विभिन्न किसिमको उहाँलाई सतावटहरू भएको थियो, होइन? र हामीलाई पनि ती सतावटहरू आउँछ, तर उहाँको खातिर दुःख पनि भोग्नुपर्नेछ। र यही सङ्घर्ष जो तिमीहरूले ममा देख्यौ र मसँग छ भनी अहिले सुन्छौ, त्यसैमा तिमीहरू लागेका छौ। र त्यही सङ्घर्ष जुन मसीह येशूले सङ्घर्ष गर्नुभएको थियो, उहाँका चेलाहरूले सङ्घर्ष गरेका थिए, हामी पनि अहिले त्यही सङ्घर्षमा लागेका छौँ, होइन? हामी पनि ठाउँ ठाउँमा गएका छौँ, होइन? विभिन्न दुःख कष्टमा परेका मानिसहरूलाई सुसमाचारद्वारा उद्धार गराएका छौँ र त्यो क्रममा हामी पनि विभिन्न दुःख कष्टमा परेका छौँ, तर हामी हतासिएका छैनौँ, निरुत्साहित भएका छैनौँ, निराश भएका छैनौँ। किनभनेपछि हामीलाई महिमा गर्ने, हामीलाई महिमा दिने, हामीलाई बचाउने को हुनुहुन्छ त भन्दाखेरि हामीसँग एकमात्र जीवित पिता परमेश्वर मसीह येशू सदा सर्वदा हाम्रो मन हृदयमा हुनुहुन्छ। पिता परमेश्वरलाई लाख लाख धन्यवाद मसीह येशूको नाममा। पहिलो तिमोथी 4:10 म भनिएको छ, किनकि यस उद्देश्यले हामी परिश्रम र प्रयत्न गर्दछौँ, किनकि हाम्रो आशा जीवित परमेश्वरमा राखिएको छ, जो सबै मानिसका विशेष गरी उहाँमाथि विश्वास गर्नेहरूका मुक्तिदाता हुनुहुन्छ, होइन? के त भन्दाखेरि हामी अब यो उद्देश्य, हामी परिश्रम, होइन, प्रयत्न, हामीहरूको निरन्तर रूपमा हामीहरू मेहनत गरिरहन्छौँ, किनकि हाम्रो आशा जीवित परमेश्वरमा राखिएको छ। किनभनेपछि हामीले जुन परमेश्वरमा विश्वास गरेका छौँ उहाँ के हुनुहुन्छ त? जीवित परमेश्वर हुनुहुन्छ। उहाँका वचन अहिले पनि त्यत्तिकै सत्य छन् र उहाँका वचन के छन् त भन्दाखेरि जीवित छन्, जसले गर्दामा आज हाम्रो जिन्दगीमा के भएको छ त? चमत्कार भएको छ। हाम्रो आशा जीवन परमेश्वरमा राखिएको छ, जो सबै मानिसका विशेष गरी उहाँमाथि विश्वास गर्नेहरूका मुक्तिदाता हुनुहुन्छ, होइन? र जतिले पनि हामीले उहाँमाथि विश्वास गरेका छौँ उहाँ के हुनुहुन्छ त? पिता परमेश्वर मसीह येशू हाम्रो मुक्तिदाता हुनुहुन्छ। उहाँले हामीलाई मुक्ति दिनुभएको छ। विभिन्न दुःख कष्ट समस्याहरू रोगहरूबाट हामीहरूलाई मुक्ति दिएर आज के त भन्दाखेरि एकदम स्वस्थ, शान्त, होइन, सुन्दर, आशिषित, महिमै महिमाले भरिपूर्ण हाम्रो जिन्दगी गराउनु भएको छ। पिता परमेश्वरलाई लाख लाख धन्यवाद मसीह येशूको नाममा। दोस्रो तिमोथी 1:12 भनिएको छ, यसकारण मैले यो कुरा भोगेको पनि छु, तर म शर्माउँदिनँ, किनभने मैले कसमाथि विश्वास राखेको छु सो म जान्दछु, होइन? त्यो कारणले गर्दा विभिन्न किसिमको दुःख कष्टहरू हामीले काम गर्ने क्रममा आयो होला, त्यो दुःख कष्टहरू भोगे तापनि हामीहरू के हुन्छौँ त? हामी शर्माउँदैनौँ, किनभने मैले कसमाथि विश्वास राखेको छु सो म जान्दछु। किनभने मलाई थाहा छ मैले जुन परमेश्वरलाई विश्वास गरेको छु त्यो परमेश्वरले चाहिँ के त भन्दाखेरि मलाई सदा सर्वदा साथ दिनेछ र मेरा सम्पूर्ण दुःख कष्टहरू परमेश्वरद्वारा के हुनेछ त भन्दाखेरि हटाइनेछ। त्यो कारणले गर्दा म शर्माउँदिनँ, म कति पनि दुःख मान्दिनँ, म कुनै पनि प्रकारको चिन्ताहरू लिँदिनँ। सो म जान्दछु र मलाई निश्चय छ जुन कुरा त्यस दिनसम्म मैले उहाँलाई सुम्पेको छु त्यो सुरक्षित राख्न सक्ने उहाँ हुनुहुन्छ, होइन? र के त भन्दाखेरि त्यो कुराहरूलाई सुरक्षित राख्न सक्ने उहाँले राख्न सक्नुहुन्छ, किनभने चाहिँ उहाँ सृष्टिकर्ता हुनुहुन्छ। पिता परमेश्वरलाई लाख लाख धन्यवाद मसीह येशूको नाममा। त्यस्तै गरी याकुब 1:3 जहाँ लेखिएको छ, किनकि तिमीहरू जान्दछौ तिमीहरूका विश्वासको जाँचले धैर्य उत्पन्न गराउँछ, होइन? हामीहरूको विश्वासको जाँचले हामीमा कतिको धैर्यता छ, होइन, हामीले कतिसम्म स्थिर रहन सक्छौँ भन्ने कुराहरू के गराउँछ त भन्दाखेरि हामीलाई धैर्य धारणा गर्ने शक्ति हाम्रो विश्वासको जाँचले गर्दामा हामीलाई धैर्य धारणा गर्ने शक्ति हामीमा आउँछ। त्यस्तै गरी वचन 12 भनेको छ, त्यो मानिस धन्यको हो जो आपद विपदमा स्थिर रहन्छ, किनकि जाँचको सामना गरिसकेपछि त्यसले जीवनको त्यो मुकुट पाउनेछ जो परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूलाई दिने प्रतिज्ञा गर्नुभएको छ, होइन? हाम्रो जिन्दगीमा जाँचहरू आउनेछ, अनि किनभने चाहिँ हामी परमेश्वरका सन्तान छोराछोरीहरू हौँ।
हौँ र दुष्ट शैतानले हामीलाई विभिन्न किसिमको छल कपटहरू गर्न खोज्नेछ र त्योबाट हामीहरू के त भन्दाखेरि हामीहरू परमेश्वरको विश्वासबाट कति पनि डगमगाउनु हुँदैन, हैन। र त्यो मानिस धन्यको हो जो आपद विपदमा स्थिर रहन्छ। जतिसुकै दुःख कष्ट आपदहरू आए पनि हामीहरू के त स्थिर रहन्छौँ, हामी सन्तुष्ट रहन्छौँ, हामी खुसी रहन्छौँ। हामीले सम्पूर्ण आपद विपद कसलाई सुम्पिदिन्छौँ त भन्दाखेरि पिता परमेश्वर मसीह येशूलाई सुम्पिदिन्छौँ र हामी कुनै पनि चिन्ता फिक्री बिना नै हामीहरू बस्छौँ। किनकि जाँचको सामना गरिसकेपछि त्यसले जीवनको त्यो मुकुट पाउनेछ र उसले अब जब जाँचको सामना गरिसक्छ, हैन, ऊ जब जाँचमा पास हुन्छ तब के पाउँछ त? उसले मुकुट पाउँछ। कस्तो मुकुट पाउँछ त भन्दाखेरि अनन्त जीवनको मुकुट, जुन परमेश्वरले उहाँलाई प्रेम गर्नेलाई दिने प्रतिज्ञा गर्नुभएको छ, हैन। उहाँले सम्पूर्ण जतिले पनि उहाँलाई विश्वास गरेका छन् र उहाँको धार्मिकताको बाटोमा हिँडेका छन् ती सम्पूर्ण विश्वासीजनहरूलाई उहाँले के त भन्दाखेरि प्रतिज्ञा गर्नुभएको छ कि म तिमीहरूलाई स्वर्गको राज्य दिनेछु, म तिमीहरूलाई अनन्त जीवन दिनेछु भनेर उहाँले हामीसँग प्रतिज्ञा गर्नुभएको छ। पहिलो पत्रुस 1:7 भनिएको छ, आगोबाट खारिने तर नष्ट भएर जाने सुनभन्दा पनि तिमीहरूको विश्वास मूल्यवान छ, हैन। सुन त हामीले आगोमा गरायो भने खारिन सक्छ, तर जुन विश्वास हामीमा छ त्यो विश्वास के हुन्छ त? अमूल्यवान छ, त्यो कहिल्यै पनि नाश हुँदैन। तिमीहरूको यो विश्वास साँचो प्रमाणित होस् र येशू मसीह प्रकट हुनुहुँदा प्रशंसा, महिमा र आदरको योग्य बनोस्, हैन। र जुन दिन येशू मसीह आउनुहुन्छ, जुन हामी विश्वास गरेर उहाँको धार्मिकताको बाटोमा हिँडिरहेका छौँ र त्यो अन्तिम दिन आउँदाखेरि चाहिँ के होस् त भन्दाखेरि हाम्रो विश्वास साँचो प्रमाणित होस् र येशू मसीह प्रकट हुनुहुँदा प्रशंसा, महिमा र आदरको योग्य हो बनोस्, हैन। र जुन दिन मसीह येशू आउनुहुन्छ त हामी के त आदरको योग्य, महिमाको योग्य र प्रशंसाको योग्य हामीहरू बन्न सक्नु पर्यो। पिता परमेश्वरलाई लाख लाख धन्यवाद मसीह येशूको नाममा। अब त्यस्तै गरी कतिको कुन लेभलसम्म, हैन, विश्वासी हुनुपर्छ भन्ने कुरा हामीहरू अब हिब्रू 11 को, हैन, हामी अब हेर्छौँ, हैन, हिब्रू 11:1बाट सरसर र यहाँ विश्वास कस्तो छ। अब विश्वासी चाहिँ आशा राखिएको कुराको निश्चय र नदेखिएका कुराको दृढ भरोसा हो, हैन। विश्वास भनेको के हो त भन्दाखेरि जुन आशा राखिएका कुराहरूको निश्चय र नदेखिएका कुराको दृढ भरोसा नै के हो त भन्दाखेरि विश्वास हो। किनकि यसै विश्वासद्वारा प्राचीन मानिसहरूलाई परमेश्वरले ग्रहण गर्नुभयो, हैन। र अहिले हामीले पनि त्यही अनुसार ग्रहण गरिरहेका छौँ। विश्वासद्वारा हामी बुझ्छौँ कि सारा विश्व परमेश्वरको वचनद्वारा सृष्टि भयो र जो दृश्य छ त्यो अदृश्य कुराबाट बन्यो, हैन। र जति पनि अहिले दृश्य कुराहरू छन्, जति पनि टेक्नोलोजीहरूको डेभलपमेन्ट भएको छ, हैन, ती सम्पूर्ण कुरा कहाँबाट बन्यो त? अदृश्य कुराहरूबाट दृश्य कुराहरू बनेका छन्, हैन। यही विश्वासको आधारको धेरै उदाहरणहरू यहाँ छन् र म केही उदाहरणहरू भन्छु। विश्वासद्वारा हाबिलले परमेश्वरलाई कियनले भन्दा अझ ग्रहणयोग्य बलि चढाएर त्यसद्वारा नै हाबिल धार्मिक ठहरिए, हैन। त्यस्तै गरी विश्वासद्वारा मृत्यु नचाखी हनोक स्वर्गमा उठाइ लगिएर तिनी कतै फेला परेनन्, किनकि परमेश्वरले तिनलाई लानुभएको थियो, हैन। यसरी विश्वासद्वारा, हैन, विभिन्न किसिमका आश्चर्यका कर्महरू पहिला पनि भएका थिए र कुन लेभलसम्मको विश्वास त्यो बेला थियो र अहिले कुन लेभलको विश्वास हामीले पिता परमेश्वरलाई गर्छौँ त्यो हामीलाई थाहा छ। त्यो कारणले गर्दा हामी विश्वासमा अगाडि बढ्दै जाउँ, पिता परमेश्वरलाई महिमा गर्दै जाउँ। पिता परमेश्वरलाई लाख लाख धन्यवाद मसीह येशूको नाममा। पिता परमेश्वर, आज पिता परमेश्वरका जीवित वचनहरू मेरो मुखद्वारा यति नै। यी सम्पूर्ण वचनहरूले सम्पूर्ण उपस्थित हुनुभएका, हैन, सुन्नुभएका विश्वासीजनहरूलाई पिता परमेश्वरको तर्फबाट भरिपूर्ण आशिष र पिता परमेश्वरलाई लाख लाख धन्यवाद मसीह येशूको नाममा। आमेन।